नवलपरासीको रामग्राम नगरपालिकाको परासी स्थित पृथ्वीचन्द्र अस्पतालमा 8 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ। तर दरबन्दी भएका चिकित्सक कोही पनि अस्पतालमा आउँदैनन्। विशेषज्ञ चिकित्सक नै अस्पतालमा नआएपछि सम्बन्धित सेवाहरू बन्द नै भएका छन्। अस्पतालका आवश्यक सेवाहरू बन्द हुँदा बिरामीले अस्पतालभित्रै निशुल्क र कम मूल्यमा पाउने सेवाका लागि अस्पताल बाहिर चर्को मूल्य तिर्नु परेको छ।
पृथ्वीचन्द्र अस्पतालमा धेरै यहाँ जस्तो यहाँ भिडियो एक्सरे पनि छ, तैपनि यहाँको मान्छेहरू बाहिर गएर एक्सरे गर्दछन् अनि पैसा त्यहाँ पनि तिरेछन्। बच्चा हुने बेलामा यहाँ पनि भिडियो एक्सरे छ, एक्सरे पनि छ, त्यो पनि यहाँ गर्दै गर्दैनन्। औषधिहरू पाइँदै पाइँदैन। अब यहाँ सरकारले औषधि फ्रीमा निःशुल्कमा दिएछ, तैपनि बाहिर गएर किन्छन्, महँगो पैसा लगाएर किन्छन्।
अस्पतालमा भिडियो एक्सरे सेवा 5 महिना यता बन्द छ। 300 रुपैयाँ तिरेर लिन पाइने एक्सरे सेवा बन्द हुँदा बिरामीहरू अस्पताल बाहिर 1000 रुपैयाँसम्म तिर्न बाध्य छन्। त्यसो त भिडियो एक्सरेबाट अस्पतालमा हुने गरेको वार्षिक 14 लाख रुपैयाँसम्मको आम्दानी पनि गुमेको छ। यस्तै सामान्य शल्यक्रिया मार्फत गराइने प्रसुति सेवा पनि बन्द हुँदा अस्पतालमा प्रसुति गराउनेको संख्या दिनहुँ घट्दै गएको छ। अर्कोतिर अस्पतालमा फार्मेसी सेवा सञ्चालनमा त छ, तर औषधि छैन। यसरी सरकारले निशुल्क उपलब्ध गराउने औषधि समेत बिरामीले मेडिकलबाट किन्नु परेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर आनन्द कुमार शर्माका अनुसार स्वास्थ्य विभागले विशेषज्ञ चिकित्सकहरू पूर्ति गर्न नसकेकाले अधिकांश सेवाहरू बन्द भएको हो।
जनताहरूको आकांक्षा 50 बेड अनुसार दरबन्दी होस् र सेवा होस्। अब यहाँ चाहिँ 8 जना विशेषज्ञ दरबन्दी छ, जस्तै चाहिँ अब बाल रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, सर्जन, फिजिसियन, रेडियोलोजिस्ट, यो सबै 8 जनाको दरबन्दी छ। तर हाल चाहिँ नि एकजना पनि स्पेसलिस्ट दरबन्दीमा, विशेषज्ञ दरबन्दीमा हुनुहुन्न।
नवलपरासीको सबैभन्दा पुरानो अस्पतालको यो दुरावस्थाप्रति जिल्लावासी चिन्तित बनेका छन्। उनीहरूले अस्पताल व्यवस्थापन समिति र जनप्रतिनिधिलाई अस्पतालको सहज सञ्चालनका लागि पहल गर्न पनि आग्रह गरेका छन्। मोहम्मद इजहार शेख, नवलपरासी।